ललितपुरको पुलचोकमा इन्जिनियरिङ विषयमा अध्ययनरत विद्यार्थीले आविष्कार गरेका प्रविधिहरूको प्रर्दशनी सुरु भएको छ। ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसमा शुक्रबार सुरु भएको 15औं राष्ट्रिय प्रविधि मेलामा राजधानीसँगै पूर्वाञ्चल, पोखरा निजी तथा सरकारी कलेजमा इन्जिनियरिङ विषयमा स्नातक तहमा अध्ययनरत विद्यार्थीले गरेका आविष्कारहरू राखिएको छ। मेलाको सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले अवलोकन गर्नुभएको छ। प्रर्दशनी 3 दिनसम्म चल्ने मेलाको मुख्य आकर्षक स्मार्ट सिटीको प्रोजेक्ट रहेको छ। इन्जिनियरिङ विषयमा स्नातक अध्ययनरत विद्यार्थीको आविष्कार रहने यो मेला सन् 2003 देखि वर्षेनी हुँदै आएको छ।
बिस्तारै निम्न थाल्छ। त्यसपछि अर्को भेहिकल आयो, त्यसपछि यो
हाम्रो यो सोलर प्यानल चाहिँ जता सनको इन्टेन्सिटी म्याक्सिमम हुन्छ नि।
अरू चाहिँ हाम्रो जस्तो
हामीले चाहिँ नि मैले चाहिँ नि पोस्टर गर्दाखेरि स्पेसमा यसरी चाहिँ नि
हजुर।
यो
अब उहाँले चाहिँ नै चाहिएन। हामी अरू चिजमा एकदम स्मार्ट बन्न खोज्छौँ, तर आफ्नो स्कुलमा
अनि सेक्युरिटीमा यसको फेस डिटेक्सन छ।
अनि
भाले दाइलाई जब चाहिँ अन्त्य खोज्न लाउनु पर्ने भयो होइन।
यसको चाहिँ तिनवटा फिचर छ, माइडे, सेक्रेट र मिटअप भन्ने। माइडेमा
ए खासै छैन नि त, यसले त एक मिनटमै सक्छ होला। बढाइदिनु नि त।